हामी पनि खेल्न दिउँ न।
ए झम्के तान्न।
के को तान्छ यसले? यसले खेलेको अहिलेसम्म देखेको होइन।
अब चौतारासम्मै आइसकेपछि त खेल्छु भनेरै आएको होला, तान्न।
तान।
आयो दसैँ आयो दसैँ आयो है।
आयो काला पिउला,
के भयो?
चाबी।
टिटी पापा खाने हो लाउने नयाँ गाना, टिटी पापा खाने हो लाउने नयाँ गाना।
हेलिकप्टरले हामीलाई पनि त्यो हेलिकप्टर चलाएर लैजा न।
तिमीलाई त ढुक्कै छ नि।
अनि छ नि त।
होइन, कति पड्किन्छ
पड्किन्छ त, तिम्रो बाउको पड्काइदिएको छु।
त्यही त भनेको तमले।
तमले होइन, त्यो तमले।
त्यही त तमले।
माया हेर त त्यहाँ कस्तो ठुलो पिङ, हामी पनि खेल्न दिउँ न।
1 2 3 go।
दसैँ आयो दसैँ आयो पिङमा तता हुई, दसैँ आयो दसैँ आयो पिङमा तता हुई। म राम्रो म बलियो नलगाए पुई, म राम्रो म बलियो नलगाए पुई। टिटी पापा खाने हो लाउने नयाँ गाना, टिटी पापा खाने हो लाउने नयाँ गाना। दसैँ आयो काला पिउला, काला ल्याउला तोरी ल्याउला, फट्ट पापी छुट्टै बचाउला, फट्ट पापी छुट्टै बचाउला। सबैभन्दा पहिला त म खेल्ने हो।
होइन, सबैभन्दा पहिला त म खेल्ने हो। मेरो खण्ड जित्छ।
सबैभन्दा पहिला त म खेल्ने हो। मसँग त
ऊ त्यो भए त त्यसले हेलिकप्टर चलाएर तान पुग्न त।
त्यसो भए त म खेल्दिनँ, म त जान्छु तल। आन्को तल अल्छी टुपाली अल्छी टक्की तँलाई नि टक्की टक्की कालुलाई झन् टक्की।
टट्टी त।
त्यो पहिला पिङमा पुग्ने।
हेलिकप्टरले हामीलाई पनि त्यो हेलिकप्टर चलाएर लैजा न।
जान्न त।
के भयो?
चाबी।
ला, अब त्यसले दिन्छ थिचो न थिचो बनाउनु।
बन्छ। ए झम्के।
होइन, कसले लिएर आएको यसलाई?
होइन, तेरै पछि पछि लागेर आएको त।
ल ल ल ल, धो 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 धो।
दुई।
ए झम्के तान्न।
के को तान्छ यसले? यसले खेलेको अहिलेसम्म देखेको होइन।
अब चौतारासम्मै आइसकेपछि त खेल्छु भनेरै आएको होला, तान्न।
तान। ल यसकै बाँड भयो।
त्यसकै बाँड भयो, ल ल। अनि ए रामजी, के छ तिम्रो पसलतिरको हाल खबर?
ढुक्कै छ नि, बाउ बसेका छन् भइगयो नि।
तिमीलाई त ढुक्कै छ नि।
अनि छ नि त नि।
होइन, कति पड्किन्छ
पड्किन्छु त, तिम्रो बाउको पड्काइदिएको छु। बाँड्न।
कति रिसाउँछ नि?
रिसाउँछु त, तिम्रो बाउको रिसाइदिएको छु।
यो हाँस्दा नि रिसाए जस्तै हो यो।
म यस्तै हो, जन्मिँदै यस्तै जन्मे हो। त खुले खेल्न खुरुखुरु। यसरी पनि हुन्छ तास। ल जमर।
लु सुन्दरी बाँड त।
होइन ए ढुल्लै, हामी जस्तो युवाहरूलाई त कि त यसले कि त यसले त सखापै पार्ने भयो त अनि।
अब पार्छ त, देश परिस्थिति समय नै त्यस्तै छ, के गर्छौ केटा?
त्यही त भनेको, अलिअलि भएका युवाहरू पनि कि त क्याम्पमा छिरे कि त जङ्गल बसे।
होइन, यो गाउँभरिको समाचार तँलाई नै चाहिँ किन चाहिँदो रहेछ?
होइन, जताततै बिकबिकी फैलेको समाचार त सबलाई पो चाहिन्छ हो।
बाँड्न। ओइ हरि, अर्का तास नचला है। ल बाँड्न।
तिन पुगे बाँडिदिउँ।
यति तासले म्यारेज हुन्छ?
ए धम्की के गर्दैछ यो?
यहाँले उता। उता।
ए छिटो।
कसले लिएर आएको यसलाई?
होइन, तेरै पछि पछि आयो होइन।
घरि नाक कोट्याछ, घरि हाच्छिउँ गरेछ। ओइ तपाईँ जमाना बस्छ।
निधारमा टिका शिरमा जमरा कति सुहाएको है, पिङे पिङमा मच्छीले खेल्दा क्या।
के हेर्ने के त्यो? त्यसकै होला त्यो, वरि चाहिँ हेर्नु आउँदैन। यता आऊ। म सोधै नआउने मान्छे के थाहा हुँदैन। सुरु गर, यता आऊ।
आयो।
खासमा यो एकाङ्की नाटक हो, यसलाई नै हामीले पूर्णाङ्की बनाएको छौँ। भीमनिधि तिवारीको एकाङ्की नाटक छ। यो चाहिँ 10 क्लासको कोर्स बुकमा छ, नेपालीको एकाङ्की हो। अनि यसलाई चाहिँ हामीले लगभग लेन्थ 1 घन्टा 15-20 मिनटको जति बनाएको छौँ प्लेलाई। अपेक्षा त त्यही हो, दर्शकहरूले माया गरिदिउन् भन्ने अपेक्षा हो, त्यति हो, धेरै खासै केही पनि छैन। यसमा 9 जनालाई प्ले गराउँदैछु, 7 जना केटा छन्, 2 जना केटी छन्। प्ले राम्रो भएपछि मान्छे आउँछन् नै। मैले सुरु प्ले नै यहीँ गरेको, अन्धेरी नगरी चौपट राजा यहीँ गरेको मैले। त्यसपछि अनि लगभग अहिले 1.5 वर्ष पछाडि गर्दैछु। चुनौती त छ, पहिला गरेको छु त्योभन्दा बेटर गर्न सकिला भन्ने चुनौती छ, अथवा गर्न सकिन्न भन्ने चुनौती छ। चुनौती त छ, पहिलाभन्दा बेटर गरौँ भन्ने छ, अनि भएन भने चाहिँ अब फ्यास छ जस्तो त्यही कुराहरू हो। भीमनिधि तिवारीले लेख्नुभएको चाहिँ हामीले एन्डमा गरेको छौँ, त्यसलाई चाहिँ हामीले एन्डमा राखेको छौँ त्यो कुरालाई चाहिँ। मलाई चाहिँ लाग्छ आफूले लेखेको नाटकहरूले चाहिँ अलि सजिलो हुन्छ कि जस्तो लाग्छ आफूले, किनभने त्यसमा पहिले लेख्दा लेख्दै भिजुअलाइज भए हुन्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर भिजुअलाइज हुन्छ। अनि राइटरले लेखेको कुरालाई चाहिँ जस्टिस गर्न नसक्या हो कि, गर्न सकिँदैन कि जस्तो फिल हुन्छ। एक्टरले गर्ने कुरा भनेको सबै डाइरेक्टरले गराउने कुरा हो होइन। अनि एक्टरले राम्रो गरेन भने अभियसली डाइरेक्टरलाई नराम्रो पर्छ त्यो कुरा चाहिँ। अब त्यो त मलाई थाहा छैन उनीहरूले कस्तो गर्छन् भनेर पछि, तर मैले गराइराख्दा चाहिँ गरिरहेछन्, अब त्यही नै हो। पछि कस्तो गर्छन् भन्ने कुरा चाहिँ थाहा छैन मलाई। म त अब प्रोफेसनली चाहिँ 9-10 वर्ष भयो, 8-9 वर्ष त्यस्तो भयो होला। कारण केही पनि छैन, सोखले हो, मन लागेर हो, भनेको मतलब दारी काट्न मन नलागेर हो भनेको, मतलब त्यस्तो सोख केही पनि छैन त्यस्तो। आफूलाई यसो हेरिन्छ ठिकै छ त जस्तो लाग्छ, त्यही हो। फलो होला सायद, थाहा छैन, अब त्यो भित्रबाट आएको कुरा पनि हुनसक्छ होइन, अब थाहा छैन त्यो चाहिँ। अब मलाई मन लाग्छ, अब गरिन्छ, त्यही नै हो। एक्टिभ हुन एनर्जी भन्ने कुरा भित्र हुन्छ, यहाँ हुन्छ होइन, यहाँ हुन्छ, यहाँ हुँदैन।
त्यो यहाँबाट एनर्जी लियो भने मान्छेले जहाँ पनि फ्लो गर्न सक्छ।
प्रड्युस भन्दा पनि यो चाहिँ कस्तो नि, हामी एउटा टिमवर्कमा भएर काम गरिरहेछौँ, त्यसमा मैले कति सक्छु त्यो मात्रै गरेको, मैले गर्न सक्ने, मैले टिमलाई, मलाई किनभने म लामो समयदेखि थिएटरमै काम गरेको विगत 4 वर्षदेखि भयो, केही गरौँ न भन्ने लागेर आफ्नो अनुभव पनि बाँडौँ अनि टिममा बसेर काम गर्न अलिक छुट्टै रमाइलो हुन्छ, त्यो भएर पनि। दर्शकहरूलाई त यही भन्न चाहन्छु कि एउटा राम्रो नाटक बनाउने कोसिस गरेका छौँ, हेर्न आइदिनुहोस्, हेर्न आएर सहयोग सल्लाह कमेन्टहरू गरिदिनुहोस्, यति नै।
नमस्कार, मेरो नाम सबिन भट्टराई। यही भदौ 20 गतेदेखि 31 गतेसम्म कुन्ज नाटकघरमा हाम्रो नाटक टिका लिएर आउँदैछौँ, कृपया हेर्न आइदिनु होला।
नमस्कार, म आनन्द छेत्री। हाम्रो 20 गतेबाट यो टिका नाटक सुरु हुँदैछ, हजुरहरू पनि हेर्नलाई आइदिनु होला।
नमस्ते, मेरो नाम शारदा अधिकारी। हाम्रो नाटक टिका चाहिँ 20 गतेदेखि कुन्ज थिएटरमा लागिरहेको छ, कृपया हेरेर प्रतिक्रिया दिनुहोला।
नमस्कार, मेरो नाम मणिराज पौडेल र हामी कुन्ज थिएटरमा भदौ 20 गतेदेखि भदौ 31 गतेसम्म टिका नाटक लिएर तपाईहरूमाझ प्रस्तुत हुँदैछौँ, हेर्न आइदिनु होला अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ राजकमल फकीर अनि हाम्रो टिका भन्ने नाटक चाहिँ कुन्ज थिएटरमा भाद्र 20 गतेदेखि भाद्र 31 सम्म लाग्दैछ, हेर्न आउनुहोला।
नमस्कार, मेरो नाम श्रवण राणा मगर अनि हामी चाहिँ भदौ 20 गतेदेखि कुन्ज नाटकघरमा टिका नाटक लिएर आउँदैछौँ र आइदिनुहोस्, माया गरिदिनुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्।
नमस्कार, मेरो नाम दिपेश काफ्ले। हामी यही भदौ 20 गतेदेखि 31 गतेसम्म नाटक टिका लिएर आउँदैछौँ, कृपया आइदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
नमस्ते, मेरो नाम नुजो महर्जन। भाद्र 20 गतेदेखि कुन्ज नाटकघरमा हेरिदिन आइदिनु होला।
मनबाटै नमस्ते सबैजनालाई। म चाहिँ मनिष निरौला, म म्युजिक गरिरहेको छु, म्युजिक बनाइरहेको छु यो नाटकमा। नाटकको नाम चाहिँ टिका हो, दसैँवाला निधारमा लाउने, हेर्न आइदिनु होला कृपया प्लिज। त्यही हो, हामी सँगै हेरौँ, रमाइलो गरौँ, मोज गरौँ।